आदरणीय दर्शकवृन्द नमस्कार। म देबराज भुसाल सदाझैँ सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि टक्र्याउन चाहन्छु। दर्शकवृन्द, आजको भिडियो रहनेछ कर्कट राशि हुने तपाईहरूको बैशाख महिना, आउँदै गरेको बैशाख महिना के कति शुभ फलहरू तपाईलाई प्राप्त गर्न पाउने अवस्था बन्नेछ अथवा के कति प्रतिकूल समस्याहरू तपाईलाई आउन सक्ने अवस्था रहेको छ, त्यसको जानकारी यो भिडियोमा दिनेछु। कृपया अन्तिमसम्म बसेर हेरेर सुनेर मनन गरिदिनु होला। दर्शकवृन्द, बैशाख महिनामा सूर्य उच्चको रहने महिना तपाईहरूलाई प्राप्त भएको छ। सूर्य कर्म क्षेत्रमा उच्चको भएर रहँदै गर्दा केही न केही आर्थिक लाभको अवसरहरू सिर्जना हुन सक्ने, उच्चको कर्ममा तपाईहरू संलग्न हुन पाउने महिना बैशाख महिना रहनेछ। धनको मिठो प्रयोग, धनको मिठो उपयोग गर्न पाउने महिना पनि बैशाख महिना रहेको छ। जोस, जाँगर, हिम्मत अलि बढ्न सक्ने महिना पनि बैशाख महिना रहेको छ। राज्य पक्षबाट ठुला उच्च पदस्थ व्यक्तिहरूबाट साथ सपोर्ट प्राप्त गर्न सक्ने महिना पनि बैशाख महिना रहेको छ। नौवटा ग्रहमध्ये सूर्यको परिवर्तनलाई मासिक राशीफलमा विचारणीय गरिन्छ। त्यसर्थ सूर्य भाग्यस्थानबाट कर्मस्थानमा पुग्ने महिना बैशाख महिना हो। सूर्यको उच्च प्रवेशसँगै कर्ममा नयाँ जोसहरू, नयाँ जाँगरहरू चल्ने र कर्ममा नयाँ नयाँ कार्यक्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने महिना बैशाख महिना देखिन्छ। दर्शकवृन्द, सूर्य त तपाईहरूको अनुकूलै छ, तथापि एउटा विचार गर्नुपर्ने पक्ष भनेको मङ्गल तपाईहरूको बैशाख महिनाभरि शिरको भागमा लग्नमा निचो भएर रहेको हुन्छ। तपाईहरूले ध्यान केमा दिनु पर्यो भन्दा कर्मस्थानमा सूर्य उच्चको रहँदै गर्दा पनि तपाईहरूले जुन हात हाल्नुहुन्छ त्यो कर्म क्षेत्रमा थोरै बुद्धि विवेकका कुराहरू, आफ्नो इज्जत प्रेस्टिजका कुराहरूलाई पनि थोरै ख्याल गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। किनकि मङ्गल तपाईहरूको कर्म अधिपति र पञ्चम अधिपति भएर शिरको भागमा निचको विचरण गर्नेछ। त्यो हुँदा आफ्नो इज्जत, बोलीबाणी, प्रेस्टिजका कुराहरूमा अलिक ख्याल गरिदिनु भएन भने कार्यक्षेत्रबाट थोरै मुनाफा भन्दा पनि अलिकति घाटा लाग्न सक्ने स्थिति अथवा जुन कार्यक्षेत्रमा तपाईँ संलग्न हुनुहुन्छ त्यो कार्यक्षेत्रबाट लाभ हुनुभन्दा पनि आफ्नो व्यक्तित्वमा कहीँ न कहीँ चोट पुग्न सक्ने महिना पनि बैशाख महिना देखिन्छ। मङ्गलले गराइदिएको छ। अर्को भनेको पञ्चम अधिपति भएर लग्नमा बस्दै गर्दा सन्तान पक्षबाट पनि भने अनुसारको अलिकति लाभ प्राप्त गर्न नसक्ने अवस्था अथवा सन्तानसित र तपाईँसितको थोरै सम्बन्धका कुराहरूमा थोरै अप्ठ्यारो आइदिन सक्ने अथवा स्वास्थ्य स्थितिहरू बिग्रिन सक्ने, तपाईँको सोच्ने क्षमता जुन ज्ञानको क्षमता हुन्छ अथवा पढाइ क्षेत्रतिर तपाईँ कहीँ कतै हुनुहुन्छ, सिप सिकाइतिर हुनुहुन्छ भने पनि त्यसमा थोरै कमी रहन सक्ने महिना बैशाख महिना हुन सक्ने मङ्गलले सङ्केत गरेको छ। त्यसै गरी द्वादश अधिपति भएर बुध तपाईँहरूको भाग्यस्थानमा निचको विचरण गर्नेछ वैशाखको 23 गतेसम्म। त्यसै गरी पराक्रम अधिपति भएर बुध भाग्यस्थानमा नै विचरण गर्नेछ। त्यस अर्थमा हिम्मत साहसका कुराहरूमा कहीँ न कहीँ अप्ठ्यारोमा पर्न सकिने, बढी जोस जाँगरले कामहरू गर्दै गर्दा पनि भाग्यले अलि अगाडि लान नसकेको हो कि भन्ने अवस्था तपाईँहरूलाई पनि प्राप्त नहोला भन्न सकिएन। धार्मिक क्षेत्रहरूमा खर्च त देखाइदिएको छ, कहीँ लामो यात्राका अवस्थाहरू पनि सिर्जना हुन सङ्केतको रूपमा बैशाख महिना रहेको छ। तथापि आफ्नो योजना एउटा हुन सक्ने र खर्च अर्कोतिर हुन सक्ने धार्मिक क्षेत्रहरूतिरको पनि त्यो सम्भावना पनि बैशाख महिनामा तपाईँहरूलाई देखाइदिएको छ। शुक्र पनि त्यहीँ छ, बुध र शुक्रले लक्ष्मीनारायण योग त बनाइदिएको छ, तथापि राहु पनि त्यहीँ हुँदै गर्दा बोलीबाणीका कुराहरूमा थोरै संयमित भइदिनु होला। अनावश्यक सरसल्लाहतिर अरूलाई दिन पनि नलाग्नु होला। अरूको सरसल्लाह अनावश्यक रूपमा सुन्दाखेरि पनि केही न केही घाटा अप्ठ्यारोहरू पछि हुन सक्ने भए पनि बैशाख महिनाले दिएको छ। दर्शकवृन्द, तपाईँको आफ्नो चिनामा बसेका ग्रहहरूले पनि फलमा थोरै तलमाथि पारिदिन सक्ने अवस्था त रहिरहने हुन्छ। तथापि आकाशीय ग्रह गोचरको ग्रहहरूको अवस्थाबाट यस्तै फलहरू तपाईँहरूलाई प्राप्त हुन सक्ने अवस्था बैशाख महिना रहनेछ। यसलाई यसै अनुसार बुझिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हस्, नमस्कार।